अन्तत नेपाली कांग्रेसमा जे हुनु थियो र जे हुन्थ्यो त्यो भएरै छाड्यो, भएरै छाड्यो मात्र होइन, अब कांग्रेस पछिल्लो पटक हिँडेको बाटो अर्थात् संसद पुनर्स्थापनाकै बाटोमा हिँड्ने हो। यदि कदाचित अदालतले त्यो गरेन भने मात्र चुनावमा जाने हो। कांग्रेस संसद पुनर्स्थापनाको माग लिएर न्याय माग्न अदालत पुगेपछि उसले केन्द्रीय समितिबाट सर्वसम्मतिले गरेको चुनावमा जाने निर्णयको धोती मात्र फुस्किएको छैन। कांग्रेस सत्ता लिप्साको पर्याय नै हो भन्ने अकाट्य प्रमाण आफू स्वयंले प्रमाणित गरेको छ। एमालेका सर्वोच्च खड्गप्रसाद ओलीसँग कांग्रेसका महाराज शेरबहादुर देउबाको भेट लगत्तै कांग्रेसले आफ्नो औपचारिक निर्णय विरुद्ध अदालतमा जाने जुन कर्म गरेको छ त्यसबाट कांग्रेसको बिग्रेको छविमा अझ वृद्धि त भएकै छ। स्वयं कांग्रेस कार्यकर्ताको समेत जनता सामु लज्जाले शिर निहुरिएर आहत भएको छ। आखिर कहिलेसम्म पटक पटक मात्र होइन, निरन्तर प्रजातन्त्रवादी मतदाता र स्वयं कांग्रेसका इमान्दार कार्यकर्ताले कांग्रेसले गरेको यो अपमानलाई सहिरहन बाध्य भइरहनु पर्ने हो। त्यसो त कांग्रेसमा अब र यति बेलासम्म आइपुग्दा इमान्दार र आदर्शवादी कार्यकर्ता अत्यन्त न्यून भइसकेका छन्। त्यहाँ अब अधिकांश नेतृत्व दास र भाट मानिसहरूको जमघट मात्र बाँकी रहन पुगेको छ। Doctor Shekhar Koirala, doctor Chandra Bhandari, doctor Sunil Sharma लगायतका केही नेताहरू बाहेक केही अन्य नेताहरू इमान्दार देखिए पनि नेतृत्वको वृहत पंक्ति समेत दास र भाटहरूमा रूपान्तरित भइसकेको अनुभूत हुन्छ। कुरा रह्यो दुई क्रान्तिकारी महामन्त्रीहरूको। उनीहरूको मुखारबिन्दबाट जहिले र जहाँ पनि परिवर्तन र आदर्शका कुरा आए पनि परिआएको र निर्णायक बेलामा उनीहरू दुवैले पटक पटक र निरन्तर देउबालाई साष्टाङ्ग दण्डवत गर्ने गरेको देखेकै हो। बाहिर बाहिर एउटा र भित्रभित्र अर्कै रूपमा रहने उनीहरू दाजुसँग मात्र होइन, राष्ट्रिय भाउजूका सामुन्ने समेत नतमस्तक देखिने गरेका छन्। उनीहरू दुवै जनतामा मात्र नभएर कांग्रेस कार्यकर्ता माझमै पनि अविश्वसनीय हुँदै गएका छन्। व्यक्तित्व तथा पहिचान क्षयीकरण हुँदैछ उनीहरूको। दुवैजना यति बेला पनि महाधिवेशनमा उनै पार्टीभित्र र बाहिर समेत बदनाम देउबाको आशीर्वाद खोजेर उनका हरेक गलत क्रियाकलाप विरुद्ध ठोस र स्पष्ट नभइरहेको प्रष्ट देखिन्छ र बुझिन्छ। कांग्रेसले संसद पुनर्स्थापनाको नयाँ बाटो त्यसै रोजेको छैन र होइन। ओलीसँग हल मिलाउनको अन्तर्य देउबा र अधिकांश कांग्रेसको सत्ता लिप्सा नै एकमात्र कारण र उद्देश्य हो। प्रजातन्त्र पुनर्बहाली पछिको यो 3.5 दशकको सत्ता यात्रामा सत्ता बेगर बस्न नसक्ने भइसकेको छ कांग्रेस। अब सत्ता बाहिर रहने कल्पना पनि गर्न सक्दैन कांग्रेस, बाध्य नभएसम्म, जस्तो कि अहिले छ। 3 महिनामै सत्ता बाहिर रहनु पर्दाको छटपटीले कांग्रेसलाई सताइरहेको यो बेला ओलीले त्यो रहस्य बुझेकै क्षण शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाइदिने कबुलियत गरेपछि निर्लज्जता र घिनलाग्दो रूपले कांग्रेस संसद पुनर्स्थापनाको मार्गमा डटेर लागेको छ। यसमा संसदको जागिर पाएका अधिकांशको समर्थन नहुने कुरै भएन। आखिर खाइपाई आएको मज्जा लिन अझ 2 वर्ष जो बाँकी छ। शेरबहादुर संसद पुनर्स्थापना भएर प्रधानमन्त्री होउन् अथवा अदालतले त्यो नमानेर चुनाव किन नहोस्, संसद पुनर्स्थापनाको कांग्रेसी मागले त्यसै पनि क्षतविक्षत भइसकेको कांग्रेसको मर्मस्थलमै प्रहार भएको छ। आफैले गरेको यो प्राणघातक प्रहारका कारण कांग्रेसले सत्ता पाए पनि वा चुनाव भए पनि दुवै स्थितिमा गम्भीर क्षति पुगिसकेको छ। त्यो क्षतिबाट कांग्रेसलाई फर्काउन असम्भव प्राय छ। हरेक पटक र निरन्तर सत्ताको खेल खेलिरहेको कांग्रेसलाई यही खेल खेल्ने अवसर पनि यो अन्तिम हुन सक्छ, इन्डियाको कांग्रेस आए जस्तो।